स्पष्टै छु, उहाँ स्पष्ट हुनुपर्छ। जस्तै एन्टी भन्ने केही पनि छैन। सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने उहाँ र म सैद्धान्तिक रूपमा पनि मत भिन्नता छैन, त्यहाँ पनि म देख्दैन भिन्नता। अरू कुरा व्यवहारिक रूपमा हेर्ने भने जस्तै व्यवहारिक रूपमा उहाँले आफ्नो काम गर्दै अधिकार प्रयोग गर्ने हो, मैले आफ्नो काम गर्दै अधिकार अनुसार सेवा प्रवाह गर्ने हो जनतालाई। अरू हामीले त्यहाँ एन्टी पर्नुपर्ने, लड्नुपर्ने, झगडा गर्नुपर्ने त कारण केही पनि छैन नि त, होइन।
मेयर जो अहिले गुमनाम हुनुहुन्छ, के छ उहाँ चाहिँ कहिलेसम्म आउने भन्ने केही अपडेट आएको छ या छैन?
यस उहाँ अब यहाँ अहिले अपडेट नभएको कुरा मैले होइन सम्बन्धित पार्टीलाई पनि जानकारी गराएको छु, प्रदेश मुख्यमन्त्री कार्यालयलाई जनाएको छु, होइन सबैलाई जानकारी गराएको छु। उहाँहरूले अपडेट गर्ने कुरा, अब मैले अपडेट गर्ने कुरा अब रहेन नि त।
यहाँको चाहिँ अहिले उपमेयर दन्ता नेपाली जो अमेरिका जानु भएको छ, आउनु भएको छैन, यसको बारेमा के छ अलिकति प्रस्ट्याइदिनु न।
अब यसको बारेमा उहाँ नगरपालिका सङ्घको कार्यक्रममा जानुभएको होइन, उहाँको करिब एक हप्ते भन्ने थियो होइन, अहिले आउँदा करिब 4-5 महिना भइसक्यो होइन, उहाँ आउनु भएको छैन। के कति कारणले आउनु भएन, बिरामी भन्ने पनि छ होइन।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लम्की अनलाइन टिभी र बिएस डिजिटल। आज हामी विशेष गरेर भ्रमण वर्ष 2020 सफल पार्ने उद्देश्यका साथ कैलालीदेखि मुगुको यात्रामा यतिखेर चाहिँ हामी कालीकोट जिल्लामा आइपुगेका छौँ। कालीकोट जिल्ला आफैमा पनि अति सुन्दर जिल्ला, प्राकृतिक दृश्यले एकदम मनोरम जिल्ला, त्यसमा पनि आज विशेष गरेर हामी आज यस तिलागुफा नगरपालिकाका मेयर भनेपछि तपाईँहरूले लगभग अनुमान गरिसक्नु भएको छ को हुनुहुन्छ अतिथि, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। यो नगरपालिकाका भावी योजना र उहाँको जीवनको वास्तविक यथार्थ के हो, यसको बारेमा हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ बिएस डिजिटल लम्की अनलाइन टिभीमा।
धन्यवाद बिएस डिजिटल लम्की टिभीलाई।
हामी विशेष गरेर यहाँको वास्तविक जीवन र यहाँले गर्नुभएका राम्रा कार्यहरूको बारेमा आज विशेष कुराकानी गर्नेछौँ। के छ तिलागुफामा यहाँको खास योगदान के?
पहिलो कुरा हामी स्थानीय सरकारको प्रतिनिधित्व गरेर यहाँ आइसकेपछि हाम्रो अब करिब करिब 3 वर्ष व्यतीत भएका छन्। यो 3 वर्षको कार्यकालमा हामीले के गर्यौँ, कति गऱ्यौँ, जनताको पक्षमा के गऱ्यौँ, देश र जनताको निम्ति के गऱ्यौँ भन्ने कुरा मैले भन्दा पनि यहाँको आम नागरिकले बुझ्ने कुरा र आम नागरिकले होइन प्रस्तुत गर्ने कुरा जस्तो लाग्छ। हाम्रो 3 वर्षीय कार्यकाल अत्यन्तै नगरपालिका निर्माण भइसकेपछि अत्यन्तै जटिलताको बिचबाट हामी गुज्रिनु परेको थियो। अहिले आउँदा हामीले थुप्रै परिवर्तनका होइन कामहरू गरेका छौँ, जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सडक लगायत तमाम जनताका जनसरकार विषयसँग हामी जोडिएका छौँ र हामीले गरेका छौँ।
जस्तो अब तपाईँले कृषि स्वास्थ्य भन्नुभयो, खासै मैले चाहिँ देखेको यहाँ चाहिँ तिलागुफा नगरपालिकामा त्यस्तो ठुलै भोलि बिराम पर्दा उपचार पाउने त्यस्तो ठुलो कति शैय्यासम्मको हस्पिटल छ?
हाम्रो अब अहिले हामी 15 शैय्याको तयारीमा छौँ होइन, 15 शैय्याको तयारी छ। अरू त्यस्तो ठुलै महामारी आयो भने त अब जस्तै कोरोना जस्तै आयो भने त अब हाम्रो भन्नु केही छैन होइन। नर्मल्ली अरू स्वास्थ्यको क्षेत्रमा हामीले मेन्टेन गरेका छौँ र हाम्रो तम तयार छ होइन, स्वास्थ्य कर्मी पनि तम तयार छन्, त्यो भौतिक संरचना पनि तम तयार छ।
जस्तो अब यहाँका बासिन्दाहरू शिक्षा, स्वास्थ्य, खेलकुद अनि खानेपानी, विद्युत जस्तो सञ्जालमा जोडिएका छन् या जोड्ने तयारीमा हुनुहुन्छ?
हाम्रो विद्युतको सन्दर्भमा हाम्रो 11वटा वडामा विभाजित छ हाम्रो नगरपालिका। अहिले हामीले 5वटा वडामा विद्युत बालिसकेका छौँ, अरू बाँकी वडामा हामी करिब करिब तयारीमा छौँ। अब करिब 1 वर्षभित्र फाइनल हुन्छ जस्तो लाग्छ नगरपालिकाभरि।
जस्तो अब यो सामाजिक सञ्जालहरूमा होइन तिलागुफा नगरपालिकाका मेयर त 24 घन्टा अब यो टिल्ल हुनुहुन्छ भन्ने र सुनाइमा आएको छ, खास के यसको वास्तविक तथ्य जानकारी गराइदिनु पर्यो।
होइन, अब वास्तविक तथ्य तपाईँहरूले पुष्टि गर्ने कुरा, मैले गर्ने कुरा होइन, होइन आम पब्लिकले गर्ने कुरा, तपाईँहरू मिडियाका साथीहरूले गर्ने कुरा होइन। कसले के भन्यो, व्यक्तिमा कसैले लान्छना लाउने कुरा, आक्षेप लाउने कुरा त्यो प्रधान होइन होइन। वास्तविकता के हो भन्ने कुरा तपाईँहरूले बुझ्ने कुरा, आम नागरिकले बुझ्ने कुरा जस्तो लाग्छ मलाई यो कुरा।
जस्तो अब एउटा प्रसङ्ग अर्को, यहाँको चाहिँ अहिले उपमेयर दन्ता नेपाली जो अमेरिका जानुभएको छ, आउनु भएको छैन, यसको बारेमा के छ अलिकति प्रस्ट्याइदिनु न।
अब यसको बारेमा उहाँ नगरपालिका सङ्घको कार्यक्रममा जानुभएको होइन, उहाँको करिब एक हप्ते भन्ने थियो होइन, अहिले आउँदा करिब 4-5 महिना भइसक्यो होइन, उहाँ आउनु भएको छैन। के कति कारणले आउनु भएन, बिरामी भन्ने पनि छ होइन, उहाँ कहाँ जानुभयो के जानुभयो भन्ने कुरा अब यो सम्बन्धित उहाँको पार्टीलाई पनि थाहा छैन होइन, हामीलाई पनि पछिल्लो चरणमा हामी पनि अपडेटमा छैनौँ।
भनेपछि उहाँ अहिले गुमनामै हुनुहुन्छ, अहिले सम्पर्कमा आउनु भएको छैन?
अहिले सम्पर्कमा हुनुहुन्न होइन, उहाँ अनलाइनमा देखिनुहुन्छ होइन, रिप्लाई कहिले पनि गर्नुहुन्न। अरू मसँग त मलाई उहाँले भने जस्तै हो भने त मेरो भन्नु केही छैन होइन, अरू साथीहरूसँग पनि उहाँको कन्ट्याक्ट छैन।
जस्तो अब मैले सुनेको मेयरको जीवन एकदमै बहुत कष्टकर जीवन छ भन्ने सुनाइमा छ होइन। 10 वर्षीय जनयुद्धमा तपाईँलाई धेरै गोली लागेको छ भन्ने छ, त्यो गोली पनि शरीरको अङ्गमा अझै पनि बाँकी छ भन्ने भनाइ चाहिँ के छ यो?
हो, त्यो कुरा सत्य। म सशस्त्र जनयुद्धमा सहभागी बनेको मानिस हो। म हिजो जनमुक्ति सेनाको होइन कमान्डर हो। अहिले आउँदा यो जनप्रतिनिधि भएर यहाँ भूमिका निर्वाह गरिरहेको छु। हिजो अब जनयुद्धको क्रममा त थुप्रै आम नागरिकले होइन दुःख पीडा भोग्नु पऱ्यो होइन, त्यो होइन जनताको निमित्त, देशको निमित्त होइन। यद्यपि त्यो जनयुद्ध थियो, त्यसको निमित्त हामीले सबैले दुःख भोगेका थियौँ, नागरिकले पनि भोगेका थिए, हामीले पनि भोगेका थियौँ र होइन। म स्वतः घाइते होइन, 3-4 पटक घाइते भएँ होइन, गोली अहिले पनि छ मेरो शरीरमा।
किन यो अहिलेसम्म यो गोली ननिकाल्नुको कारण के?
होइन, अब त्यो गोली कस्तो भने हड्डीभित्र छन् होइन, कतिपय निकाल्दा इफेक्ट हुने भएको हुनाले ननिकाल्दा नै होइन अझ उत्तम हुने भएको हुनाले त्यो कतिपय ननिकाल्ने पर्ने अवस्थामा छ गोली।
जस्तो अब के छ, तपाईँहरूको बच्चा बोर्डिङमा पढ्छन् या सरकारीमा?
होइन, यो बच्चाको जस्तै हामीले यो शैक्षिक सुधार कुरा, क्वालिटी एजुकेसनको कुरा गर्छौँ होइन, क्वालिटी एजुकेसनको निमित्त जस्तै हामी सब आम जनप्रतिनिधि, कर्मचारी, सबै आम नगरवासीले के गर्नुपर्छ भने हाम्रो यहीँ होइन शैक्षिक सुधार गर्ने भने जनप्रतिनिधि प्लस कर्मचारी टिचरहरूका सबैका बालबालिकाहरूलाई यहीँबाट होइन गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ। अनि यहीँबाट त्यो शिक्षा प्रदान गरेपछि सबैले यहीँ पढ्नुपर्छ भन्ने उद्देश्य होइन। मेरो बोर्डिङमा पढ्ने बालबालिकालाई होइन मैले यहाँ लिएर होइन कालीकोटमै छन्, अहिले यहीँ सामुदायिक विद्यालयमा पढिरहेका छन्।
भनेपछि अब यो एउटा उदाहरणीय काम पनि छ, किनभने मेयरले चाहे त आफ्ना छोराछोरीलाई ऐयासी ठाउँमा राखेर राजधानीमा पनि मजासँग पढाउन सक्नुहुन्छ। यो अन्य ठाउँमा तपाईँहरूले देखिसक्नु भएको छ, बच्चाहरूलाई पनि उहाँले सरकारी स्कुलमा पढाउनु भएको छ, एउटा नयाँ सिस्टमको थालनी गर्नु भएको छ। तपाईँहरूले यसमा दुई मत नै छैन। उहाँ हेर्नुहोस्, जस्तो अवस्थामा हामीले उहाँलाई भेटेका थियौँ, उहाँ चाहिँ अलिअलि शारीरिक पनि अशक्तै हुनुहुन्छ होइन?
हजुर, म शारीरिकमा अलिकति असर गोली लागेको छ होइन, मेरो यो लेफ्ट फुटमा प्रब्लम छ होइन, त्यो भएर शारीरिकमा अलिकति अशक्त छु।
तिलागुफा नगरपालिकाको भावी योजना के?
पहिलो कुरा हामी स्थानीय सरकारको हैसियतले यहाँ आइसकेपछि हामीले समृद्ध नगरपालिका, सुन्दर नगरपालिका भन्ने जुन नारा दिएका थियौँ त्यो नारा मात्रै र भाषण मात्रैले सुन्दर र समृद्ध हुँदैन। हामीले यसलाई व्यवहारिक रूप दिने हो। त्यो भएको कारणले हामीले पहिलो कुरा होइन शिक्षा, स्वास्थ्य लगायतका कृषि, जनताका जनसरकारका विषयमा तमाम परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य हामी लागिपरेका छौँ। स्थानीय सरकार पुरै लागेका छ, जनप्रतिनिधि लागेका छन्, सबै यहाँ आम नागरिक लाग्नुपर्छ होइन। आम नागरिक, राजनीतिक दलका नेताहरू सबै राजनीतिक दल लाग्यो भने होइन सुन्दर र समृद्ध हुने हो। दुईजना जनप्रतिनिधि मात्रै कसरी हुने कुरा होइन, आम नागरिकको र राजनीतिक दलका होइन साथीहरूको सहयोग भयो भने यो समृद्धिको बाटोमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। आगामी दिनमा समृद्ध नगरपालिका बन्न सक्छ।
जस्तो मैले भन्न खोजेको भावी योजनाहरू के के छन्? तिलागुफा नगरपालिकाले भोलिका दिनमा के के चिज बनाउनेछ त?
हामीका तमाम सम्भावना छन्। हाम्रो नगरपालिका सन्दर्भमा हेर्नुहोस् भने होइन जस्तै विद्युतका सम्भावना छन्, जडीबुटीका कुरा हुने भए थुप्रै सम्भावना भएका छन्। यसलाई अलिकति व्यवस्थापन गर्न सकियो भने साँच्चै समृद्ध नगरपालिका बन्छ। यसको व्यवस्थापन गर्न हामी लागि परेका छौँ, लाग्छौँ र अब सुन्दर र समृद्धतिर अगाडि बढ्छ जस्तो लाग्छ।
यो तिलागुफा नगरपालिका कतिवटा वडाहरूमा सम्मिलित?
यो 11वटा वडामा विभाजित छ, 11वटा वडा छ, 1 देखि 11 छ। यो 6 नम्बर पर्छ, 11वटा वडा छ।
11 वटा वडा भएको यो तिलागुफा नगरपालिका बाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद, मैदान यो सबै सञ्जाल जोडिएको छ।
होइन, हामीका 11वटा वडामा हामीले यातायातको पहुँच पुर्याएका छौँ, हाम्रै कार्यकालमा पुर्याएका छौँ। त्यो 11वटा यातायातको पहुँच छ अहिले होइन, यद्यपि त्यो व्यवस्थित नहोला तर यातायातको पहुँच पुर्याएका छौँ। अर्को कुरा शिक्षामा हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नलाई हामीले व्यवस्था गरेका छौँ, शिक्षामा सुधार ल्याएका छौँ, कृषिमा आधुनिकीकरण गरेका छौँ। थुप्रै सम्भावनाहरू छन्, थुप्रै अझ गर्न बाँकी नै छ केही।
जस्तो अब यो कालीकोट जिल्ला यो स्याउ खेतीका लागि पनि प्रसिद्ध छ होइन, र जडीबुटीका लागि पनि एकदम पुग्छ। यसको लागि के छ नगरपालिकाको योजना के छ?
हामीले जडीबुटी प्रशोधन केन्द्रको बारेमा छलफल गरिरहेका छौँ, त्यो अगाडि बढ्दैछ। त्यसपछि स्याउको कुरा, अब स्याउ कालीकोटको सन्दर्भमा अलिकति हाम्रो नगरपालिका बेसी नै यो स्याउ जोनको रूपमा अगाडि बढाउनुपर्छ भन्ने लागेका छौँ, त्यो पनि हुन्छ। स्याउको क्षेत्रमा जडीबुटीको सङ्कलन गरेर होइन, विशेष गरी हाम्रो नगरपालिका जडीबुटी हो होइन, जल जङ्गल जडीबुटीको धनी हो होइन। यसलाई व्यवस्थापन गर्न सकिन्छ, साँच्चै पनि नागरिकलाई सेवा प्रदान गर्न सकिन्छ, समृद्ध नगरपालिका र समृद्ध नागरिक बनाउन सकिन्छ जस्तो लाग्छ।
जस्तो अहिले हामीले यो भवन चाहिँ कति सालमा निर्माण भएको?
यो भवन 1 साल भयो, गत वर्ष निर्माण सम्पन्न भएको थियो। अहिले अब सञ्चालन यहीँबाट अफिस सञ्चालन गरिरहेका छौँ।
जस्तो अब यहाँ चाहिँ हामी यति टाढासम्म आउँदा होइन, यो तिलागुफा नगरपालिका आफैमा पनि एकदमै राम्रो, अब प्राकृतिकले पनि एकदम यो दिएको, यसलाई चाहिँ पर्यटकीय हिसाबमा चाहिँ अहिले भ्रमण वर्ष सरकारले पनि एउटा नयाँ योजना ल्याएको छ, पर्यटकीय वर्ष पनि भन्छौँ हामी होइन। यसको लागि के छ, पर्यटकीय सम्भाव्यताका क्षेत्रहरू के के छन्?
हाम्रो यो भिजिट नेपाल 2020 भन्नेमा जस्तो कस्तो भने जस्तै हाम्रो नगरपालिकाको सन्दर्भमा हेर्नुहुन्छ भने जस्तै रुडुबन्चु पर्यटन क्षेत्र छ होइन, अत्यन्तै मनमोहक छ। त्यसपछि पुग भन्ने छ हाम्रो होइन, तीर्थस्थल छ। त्यसपछि हाम्रो नगरपालिकाको नामाकरण भएको तिलागुफा भन्ने चाहिँ यहीँ अवस्थित छ। लगायतका बजेट चौर लगायत थुप्रै सम्भावना भएका छन्, टुरिज्म इलाकाहरू छन्। यसलाई चाहिँ हामी अब कसरी डेभलप गर्ने भन्ने छलफल भएछ। रुडुबन्चुलाई हामी डेभलप गर्दैछौँ होइन। यसलाई अलिकति पर्यटनको निमित्त अलिकति सेवा प्रवाह गर्न सकिएको छैन, अलिकति विकटता छ, बस्ने खाने केही सुविधाहरूको अभाव छ। यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने चाहिँ पर्यटनको चाहिँ सम्भावना बढी छ हाम्रो नगरपालिकामा।
जस्तो अब यो जुन पर्यटकीय स्थलहरू छ, यो तिलागुफा नगरपालिकादेखि कतिको दूरीसम्म छ यिनीहरूको?
अब हाम्रो एउटा रुडुबन्चु यहाँबाट कम्तीमा 15 किलोमिटर माथि पर्छ, पुग भन्ने कम्तीमा 5 किलोमिटर माथि छ यहाँबाट मापन गऱ्यो भने। यो तिलागुफा त नजिकै छ, हाम्रो कर्णाली राजमार्गसँग जोडिएकै छ, त्यहाँबाट 100 मिटर पनि तल छैन, त्यहाँ नजिकै छ, राजमार्गसँग जोडिएको छ। अनि रुडुबन्चु र माथि बजेडी चौर भनेको होइन, बजेडी चौर पनि नजिकै छ, कर्णाली राजमार्गसँग जोडिएकै छन्, 1-2 किलोमिटरको दूरीमा छन् तिनीहरू।
जस्तो अब तपाईँको चाहिँ घर कता, यतै कि?
मेरो यो नगरपालिकाको 7 नम्बर वडा पर्छ, साबीको छाप्रे गाविसमा भन्ने पर्छ, योभन्दा अलिक उतापट्टि पर्छ।
के छ त्यहाँसम्म यो बाटोको सञ्जाल के छ, जोडिएको छ या छैन?
बाटो जोडिएको छ, सबै वार्डमा जोडिएको छ बाटो, सबै 11 वार्डमा जोडिएको छ। 2 नम्बर वार्डमा तल अलिकति पुलको अभाव भएको हुनाले हामीले अहिले अस्थायी काठको पुलबाट सञ्चालन गर्ने भनेर काठको पुलको प्लानिङ भइरहेको छ। अर्को पक्की पुल नभएको हुनाले अलिकति 2 नम्बर वार्डमा जोडिएको छ। अरू सबै वार्डमा अहिले गाडी लगेर जान पुग्छ वडा कार्यालयसम्म।
हामी कति समयपछि यो तिलागुफा नगरपालिकाका 11वटा वडा बाटोदेखि लिएर विद्युत सञ्चार, खानेपानी, स्वास्थ्य चौकी एकदम आरामसँग बिरामी पर्यो भने टाढा जानु नपर्ने स्थिति कहिलेसम्म देख्न पाउँछौँ?
होइन, करिब करिब अहिले पनि हामीले त्यसलाई होइन व्यवस्थित गरिसकेका छौँ। हाम्रो 11वटै वडामा होइन सामुदायिक स्वास्थ्य क्लिनिक भन्ने छ, 5वटा स्वास्थ्य संस्था छ, बर्थिङ सेन्टरहरू छ होइन, अर्को कुरा एम्बुलेन्स रेडी छ। अहिले त्यस्तो समस्या भोग्नु पर्दैन। कुनै पनि नागरिकले त्यस्ता केस पऱ्यो भने होइन हामी 24 घन्टा रेडी छ, हाम्रो एम्बुलेन्स रेडी छ होइन, त्यस्ता समस्या भोग्नु पर्दैन। र त्यो अहिले नै हामीले सेवा प्रवाह गरिराखेका छौँ जस्तो लाग्छ 11वटै वडामा।
जस्तो भोलिका दिनमा कसैलाई समस्या पर्यो भने टाढा जानुपर्ने स्थिति छैन।
छैन, छैन, त्यो मेजर अपरेसन गर्नु पऱ्यो भने जानु पर्ला टाढा। नर्मली यहाँ केस यहीँ सल्भ गरिन्छ। 5वटा साबिका गाविसमा स्वास्थ्य बर्थिङ सेन्टर रेडी छ, त्यहाँ व्यवस्थित छ, स्वास्थ्यकर्मी छ, औषधि छ, सबै रेडी छ। र अरू नयाँ वार्डहरू अहिले जो संरचना नभएको वार्डमा अहिले सामुदायिक स्वास्थ्य क्लिनिक भन्ने हामी सञ्चालन गरेका छौँ। त्यहाँ 2टा अनमी र एउटा अयब राखेका छौँ। सेवा प्रवाह प्रत्येक वार्डबाट भइरहेको छ, त्यस्तो स्वास्थ्य समस्या छैन।
मेयर जो अहिले गुमनाम हुनुहुन्छ, के छ उहाँ चाहिँ कहिलेसम्म आउने भन्ने केही अपडेट आएको छ या छैन?
यस उहाँ अब यहाँ अहिले अपडेट नभएको कुरा मैले होइन सम्बन्धित पार्टीलाई पनि जानकारी गराएको छु, प्रदेश मुख्यमन्त्री कार्यालयलाई जनाएको छु होइन, सबैलाई जानकारी गराएको छु। उहाँहरूले अपडेट गर्ने कुरा, अब मैले अपडेट गर्ने कुरा अब रहेन नि त।
जस्तो अब जनताले होइन तपाईँहरूलाई त चुनेर पठाउनु भएको, अनि यसरी गुमनाम हुँदा उहाँहरू चाहिँ सम्पर्कमा नआइदिँदा के छ यहाँको जनताको चाहिँ धारणा के छ, केही पाउनु भएको छ त्यस्तो?
अब पब्लिक स्तरमा क्रिया प्रतिक्रिया आउने कुरा स्वाभाविक छ। अब उहाँ कस्तो अवस्थामा कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा सम्बन्धित पार्टीलाई पनि जानकारी गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ होइन। अनि नगरपालिकाले गर्नुपर्ने छ, उहाँले जानकारी गर्नुपर्थ्यो। अब बिरामी नै हो भने पनि कम्ती उहाँ बिरामी हो के कति कारणले समस्यामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने कुरा उहाँ आफै अपडेट हुन्न। अरू साथीहरूलाई पनि त्यहाँ पनि बुझ्न लगाएको छ, बुझिरहेको छैन। त्यो के हो भनेको अहिलेसम्म अपडेट छैन, त्यो पार्टीमा अपडेट होला, मसँग त अपडेट छैन होइन। मसँग राष्ट्रिय सभाको निर्वाचन त अलि अगाडि अपडेट हुनुहुन्थ्यो भने त्योभन्दा पछि अपडेट हुनुहुन्न होइन। मिडियाबाजी भइसकेपछि त्यसपछि अपडेट हुन्न उहाँ।
जस्तो उपमेयर र तपाईँको त एन्टी पनि परेको छ भन्छन्, के हो यो?
मेरो एन्टी केही पनि छैन कि उपप्रमुखसँग एन्टी पर्नुपर्ने कारण छैन। उहाँका आफ्ना काम कर्तव्य अधिकार छन्, मेरो आफ्नो काम कर्तव्य अधिकार छ। अनि एन्टी पर्नुपर्ने कारण कहाँनिर छ र किन एन्टी गर्नु परेको छ, केही पनि छैन। मेरो त्यस्तो एन्टी भन्ने छँदै छैन।
जस्तो उहाँले त एउटा आफ्नो स्ट्याटसको एउटा 7 नम्बर बुँदामा पनि लेख्नु भएको थियो होइन, मेयर चाहिँ आफ्नै तालमा चल्नु पनि हुन्छ, उहाँ चाहिँ सल्लाह परामर्श केही लिनु पनि हुन्न, अनि उहाँ चाहिँ 24 घन्टा दिएर हिँड्नुहुन्छ भनेर भन्नुभएको थियो। अब यो कुरा सुन्दा चाहिँ तपाईँहरूको एन्टी परेको जस्तो पनि हो कि, अलिक स्पष्ट पारिदिनु पर्यो यस विषयमा।
होइन, म स्पष्टै छु, उहाँ स्पष्ट हुनुपर्छ। जस्तै एन्टी भन्ने केही पनि छैन। सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने उहाँ र म सैद्धान्तिक रूपमा पनि मत भिन्नता छैन, त्यहाँ पनि म देख्दैन भिन्नता। अरू कुरा व्यवहारिक रूपमा हेर्ने भने जस्तै व्यवहारिक रूपमा उहाँले आफ्नो काम गर्दै अधिकार प्रयोग गर्ने हो, मैले आफ्नो काम गर्दै अधिकार अनुसार सेवा प्रवाह गर्ने हो जनतालाई। अरू हामीले त्यहाँ एन्टी पर्नुपर्ने, लड्नुपर्ने, झगडा गर्नुपर्ने त कारण केही पनि छैन नि त होइन। सिधा सिधा जनतालाई सेवा प्रवाह गर्ने भने निस्वार्थ भावका साथ सेवा प्रवाह गर्ने भने त लड्नु किन परेको छ होइन, किन झगडा गर्नु परेको छ? र अरू कुरा उहाँले 7 नम्बर बुँदामा मलाई जे लेख्नुभयो त्यो उहाँको कुरा हो होइन। आम नागरिकले मलाई के बुझ्दछन् भन्ने कुरा नागरिकसँग बुझ्ने कुरा हुने भयो। उहाँसँग केही कुरा चित्त बुझेन होइन, कसैको व्यक्तिहरूमा केही लाग्यो भन्ने बित्तिकै होइन कसैलाई व्यक्तिको चरित्र हत्या गर्ने कुरा त्यो उहाँको नैतिकताले कति होइन गर्ने भन्ने कुरा हो कि होइन। अब मैले होइन के गर्छु भन्ने कुरा मेरो पर्सनल लाइफसँग उहाँसँग सरोकार भएन नि त। मैले त होइन सेवा प्रवाह गर्ने जनतालाई होइन, उहाँले पनि सेवा प्रवाह गर्ने हो। अरू कुरा उहाँको लडाइँ गर्नुपर्ने, लड्नुपर्ने, कसैको विषयमा लालछना लाउनुपर्ने होइन, नेगेटिभ होइन ओर्डर राख्नुपर्ने जरुरी छैन। मैले त्यो देख्दैन। मैले उहाँले के लेख्नु, उहाँले कसरी लेख्नुभयो त्यो उहाँसँग बुझ्ने कुरा, उहाँले थाहा पाउने कुरा हो। नागरिकले मलाई बुझ्दछन् होइन, आम नागरिकले बुझ्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ, मिडियाका साथीहरूले थुप्रै यहाँ कालीकोटका मिडियाका साथीहरूले मलाई बुझिरहनु भएको छ के हो भन्ने कुरा होइन। त्यो कसैले मैले व्यक्तिहरूमा उपप्रमुखज्यूलाई पनि केही भन्नु छैन होइन, उहाँले किन के कति काल लेख्नुभयो त्यो उहाँलाई थाहा पाउने कुरा हो। मैले यो बारेमा त के भनौँ र होइन।
जस्तो अब यो हेर्दा पर्यटकीयले पनि अति सुन्दर ठाउँ होइन, तलतिर नदी, के छ कृषिको लागि खास के छ यहाँ योजना?
कृषिको लागि हामीले एफवान जोनको विषयमा छलफल गरिरहेका छौँ, अनि त्यो ढङ्गले बजेटिङ गरिरहेका छौँ। कृषिमा धेरै सम्भावना छन्। अब मार्सी धानका कुरा हुने, स्याउ, सिमी, आरु, ओखर लगायतका तमाम फलफुल जन्य र कृषिजन्य होइन वस्तुहरूको चाहिँ उद्गम थलो नै मानिन्छ, हब नै मानिन्छ होइन। यसलाई हामीले व्यवस्थापन गरेका छौँ। कृषिमा अहिले राम्रै लगानी गरेका छौँ। सायद अब होइन हामी कम्ती अब निर्यात गर्ने तयारीमा छौँ हामी त्यो होइन यहाँका उपजहरू, कृषि उपजहरू।
जस्तो कृषि र जडीबुटीको लागि एकदमै प्रख्यात मानिने यो ठाउँ राज्य र प्रदेश सरकार र केन्द्र सरकारबाट कतिको छ सहयोग सपोर्ट तिलागुफालाई?
अब सङ्घीय सरकारले पनि गरिरहेछ, प्रदेश सरकारले गरिरहेछ, हामी स्थानीय सरकार तिनटै तहका सरकारले सबै देशैभरिको होइन सुखी नेपाली समृद्ध नेपालको नारालाई हामी सबैले आत्मसात गरेर होइन देशैभरिको सन्दर्भमा पनि त्यो हुने भयो र हाम्रो नगरपालिका नि होइन सङ्घीय सरकार र प्रदेश सरकारले सपोर्ट गरेको छ। हामी स्थानीय सरकार पनि लागि परेका छौँ र होइन यहाँका नागरिकहरूको समृद्धिको निमित्त हामी तिनटै तहका सरकार लागेका छौँ।
भनेपछि अब हामी चाहिँ यसको 2-3 वर्षपछि आउँदा यहाँका नागरिकहरू सुखी र समृद्धि भएको देख्न पाउँछौँ।
होइन, यस्तो छ, हामी सबै लाग्नुपर्छ। मुख्य गरी अब जनप्रतिनिधि दुई चारजना मात्रै भन्दा पनि होइन, सबै आम नागरिकहरू सचेत नागरिकको हैसियतले हामीले होइन रूपान्तरण परिवर्तनको निम्ति हामी सबै लाग्यौँ भने साँच्चै होइन परिवर्तन असम्भव छैन, परिवर्तन सम्भव छ। हामी लाग्नुपर्छ अनि सम्भव छ। र यो 3-4 वर्षभित्र करिब करिब चेन्ज आज परिवर्तन जस्तै भन्नुहुन्छ भने विगतमा हामी जनप्रतिनिधि नहुनुभन्दा पहिला यहाँ विद्युतका समस्याहरू थिए, सडकका थिए, खानेपानीका थिए। अहिले करिब करिब हामीले एक घर एक धाराको नीति अवलम्बन गरेका छौँ, त्यो सुरुवात गरेका छौँ, केही वडामा त्यो भइसकेको छ। अनि सडकको सबै वडामा पहुँच पुर्याएका छौँ, विद्युतको अझ पनि तयारी गर्दैछौँ हामी। अहिले दुईवटा विद्युत साना जलविद्युत आयोजना हामी सञ्चालन गर्दैछौँ। यसो भने नगरपालिका विद्युत, खानेपानी लगायतका हुने भए शिक्षा स्वास्थ्य लगायत तमाम विषयमा परिवर्तन भएको छ। निश्चय पनि विगतको भन्दा परिवर्तन भएको त्यो जनस्तरबाट बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मैले भन्दा पनि।
अब हामी लगभग लगभग अन्त्य अन्त्यमा छौँ होइन। बियास डिजिटल लम्की अनलाइन टिभी हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई खास के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म मेरो नगरपालिकातर्फ, मेरो व्यक्तितर्फ हार्दिक नमस्कार गर्न चाहन्छु। हामी सबै आम नेपालीवासी, हाम्रो नगरपालिकावासी, आम नेपालीवासीहरूले समग्र समृद्ध नेपालको परिकल्पना गर्नको निमित्त हामी सबै आम नेपाली नागरिकहरूले सचेतताका साथ होइन सकारात्मक सोचका साथ अगाडि बढ्यो भने निश्चय पनि सुन्दर नेपाल र समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ। त्यही भएर आम नागरिकलाई म यही भन्न चाहन्छु कि हामी सबैले नेगेटिभ कुरा होइन, पोजिटिभ थिङ्किङ गरौँ। कम्तीमा मान्छेहरू नेगेटिभ थिङ्किङ मात्रै गर्छन् नि, पोजिटिभ थिङ्किङ गर्न सिक्नु पऱ्यो। कम्तीमा पोजिटिभ बाटो अगाडि बढ्यो भने निश्चय पनि समृद्ध नेपालको परिकल्पना सम्पन्न हुन सक्छ जस्तो लाग्छ मलाई।
यहाँलाई जुन हामी आउँदा यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि।
तपाईँले चालेको कदम भावी दिनहरूमा चाहिँ हामीले पनि देख्न पाउनेछौँ होइन। जुन उहाँले बोलेका कुराहरू पनि एकदम राम्रो हुन् र उहाँले चाहिँ सोचेका जुन तपाईँले चाहनुभएका योजनाहरू छन् यो क्रमबद्ध रूपमा यहाँका चाहिँ नगरवासीहरूले पनि साथमा साथ दिउन् र सुखी नेपाल समृद्ध नेपालको एउटा परिकल्पना गर्नुभएको छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो पुरा भएको देख्न पाऊँ। तपाईँलाई चाहिँ हाम्रो व्यक्तिगत तर्फ र हाम्रो अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना छ।
धन्यवाद।
आज विशेष गरेर हामी कालीकोट जिल्लामा आइपुगेका छौँ। हाम्रो युनिट कालीकोट जिल्लामा पुगेको छ। तिलागुफा नगरपालिका र यससँग सम्बन्धित विषयमा जोडेर हामीले कुराकानी गरिसकेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया सल्लाह अनि सुझाव दिन नबिर्सिनु होला। कमेन्टमा सल्लाह सुझाव अनि प्रतिक्रिया लेखेर दिनुहोला। हामी यस्तै यस्तै रोचक अनि रमाइला भिडियोहरू ल्याउनेछौँ। नयाँ नयाँ कुराको बारेमा तपाईँहरूलाई जानकारी दिने बाचासहित क्यामेरामा साथ दिने भीम तारामी मगरलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नवीन पाण्डे आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।